नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुकमा संविधान जारी भइसके पछाडि नयाँ सरकार गठनको तयारी भइरहेको छ। दलहरूका बीचमा विगतमा भएको भनिएको भद्र सहमति र उक्त सहमति अनुसार बन्ने भनिएको सरकार अब सहमतीय सरकार हुने सम्भावना टरेको छ। बहुमतीय आधारमा सरकार बन्ने अवस्था छ। यसैगरी पूर्वी र मध्य तराईमा आन्दोलन जारी छ भने एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले पार्टी र सांसद पद दुवै त्याग गरेका छन्। भट्टराईले पद त्याग गरिसके पछाडि मधेस, थारू प्रदेश लगायतका क्षेत्रमा गएर एकीकृत नेकपा माओवादी वास्तवमै भूकम्पपछिको घर बनिसकेको, त्यसलाई रातो स्टिकर टाँसिएको, त्यही कारणले ज्यान जोगाउनका लागि त्यहाँबाट बाहिर आएको मात्रै होइन, संविधान सभाको एजेन्डा उठाउँदा एकीकृत माओवादीभित्र आफूलाई मार्नेसम्मको षड्यन्त्र भएको आरोप लगाएका छन्। अख्तियारले केही दिनभित्रै ए माओवादी अध्यक्ष प्रचण्ड लगायत नेतालाई मुद्दा चलाउँदैछ भन्ने सार्वजनिक भनाइप्रति चाहिँ ट्विटर मार्फत भट्टराईले आफूले त्यसो नभनेको प्रष्टीकरण दिएका छन्। यिनै विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। संवादका लागि एकीकृत नेकपा माओवादीका नेता कोषाध्यक्ष हरिबोल गजुरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हरिबोलजी, तपाईँको पार्टीको अध्यक्षले एउटा दुखेसो गर्नुभएको छ, तपाईँहरूले किन त्यति कमजोरी गरिदिनु भयो अध्यक्षलाई हामीलाई थाहा भएन। मैले संविधान लेखनका लागि सबै चिज कुर्बानी गरेँ, सबै प्रकारका यत्न प्रयत्न गरेँ, संविधान नआउन सक्थ्यो, सारा जोखिम मोलेर संविधान ल्याउनका लागि योगदान गरेँ, पार्टीका नेता कार्यकर्ताले बधाईसम्म दिनु भएन, किन यत्रो कन्जुसाइ भन्नुभएको छ?
अब यो मधेसमा, थारूहानमा र कतिपय अब मगरातमा लगायतका ठाउँहरूमा अहिले पनि आन्दोलन छ। अब त्यहाँ केही भ्रमहरू छन्। अब हामीले त अब कङ्ग्रेस एमालेसँग म्याक्सिमम बहस छलफल होइन सङ्घर्ष गरेर धेरै चिज प्राप्त गऱ्यौँ होइन, त्यसमा हामीलाई गर्व छ। तर तल त्यो कुरोको ठिक ढङ्गले सम्प्रेषण भइरहेको छैन र कतिपय कुराहरू जो डाक्टर बाबुराम भट्टराईले जो अभिव्यक्त गरिनु भएको छ त्यसले पनि त्यहाँ भ्रम पैदा भएको छ होइन। त्यसैले मलाई लाग्छ देशभरको जनता खुसी छ होइन, सम्भव मेन रूपमा कार्यकर्ताहरू पनि जेनरली खुसी नै छन्, तर थोरै कन्फ्युजन पनि छ। त्यसले मलाई लाग्छ त्यो कन्फ्युजन क्लियर गर्ने सन्दर्भमा उहाँले त्यो कुरा राख्नुभयो।
होइन, तपाईँले यसो भनिरहँदा पनि मधेसमा एउटा असन्तुष्टि होला, थारूहरूको आन्दोलनै चलेको अहिले केही समयका लागि स्थगित भएको भन्ने छ, त्यो असन्तुष्टि होला, मगरात पनि असन्तुष्ट होला। तथापि संविधान जारी गर्ने समयमा जुन अडान पुष्पकमल दाहाल प्रचण्डले लिनुभयो, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उहाँको ओज र उचाइका विषयमा सकारात्मक टिप्पणी भइरहँदा आफ्नै कार्यकर्ताले नबुझ्ने के काम गर्नुभएको छ उहाँले?
होइन, नबुझिएको होइन, मतलब नबुझिएको होइन कि त्यसको स्वामित्व लिने सन्दर्भमा तपाईँ हामीलाई थाहा छ, स्वामित्व लिने सन्दर्भमा आउँदा पछिल्लो संविधान निर्माणको प्रक्रियामा त हाम्रो नेतृत्वको टिम एकजुट भयो होइन, बेला बेला अलि असमझदारी जस्तो देखिए पनि होइन, तर लास्टसम्म आउँदा एकजुट भयो।
देखावटी एकजुट।
तर संविधान घोषणा गर्ने बेलामा आउँदा त्यहाँ विभाजन देखा पर्यो। त्यसको असर त हुने नै भयो, एउटा कन्फ्युजन, त्यसले कन्फ्युजन पैदा गर्ने भयो। एकातिर कङ्ग्रेस एमालेसँग मिलेर संयुक्त कार्यक्रम गर्ने खुला मञ्चमा अथवा त्यो सैनिक मञ्चमा, अब अर्कोतिर चाहिँ के हो त भने दीपावली मनाउने कुराहरू जो छन् यसमा चाहिँ के भने पार्टीमा विवाद आयो। त्यसले गर्दा कन्फ्युजन भयो, के गर्ने त हामी, एकातिर संविधान बन्यो त्यसमा खुसी, त्यो खुसीलाई कुन स्तरमा हामी अभिव्यक्त गर्ने भन्ने कुरा अलिकति
पार्टीभित्र भित्रभित्रै केही असन्तुष्टि थियो, त्यही कारणले तपाईँहरूले आफ्ना कार्यकर्तालाई समग्र रूपमा खुसी मनाउन भन्न सक्नु भएन।
होइन। हामीले भन्यौँ, अध्यक्षले त भन्नुभयो कि होइन अब हामीले ठिक छ, अब मधेसमा केही जटिलताहरू छन्, केही कन्फ्युजनहरू छन् होइन, र अब थारूहानमा छन्, तर मुख्य रूपमा के भने हामीले अहिले हाम्रो सानो शक्ति हुँदा पनि पहिलो संविधानसभा हामी सबभन्दा ठुलो शक्ति थियौँ पनि हामीले धेरै गर्न सकेनौँ, तर अहिले सानो शक्ति हुँदा पनि हामीले धेरै गर्न सक्यौँ। त्यसमा हामीलाई गर्व छ र हामीले एकदम ठिक भूमिका निर्वाह गरेका छौँ र अझै केही कुरा पुगिराखेका छैन, त्यसको लागि आगामी दिनमा सङ्घर्ष गर्ने भनेर हामीले नोट अफ डिसेन्ट पनि लेखेका छौँ। त्यसले मलाई लाग्छ त्यस सन्दर्भमा आउँदा अलिकति थोरै चाहिँ कन्फ्युजन के गर्ने के
ठिक छ, यो चाहिँ म तपाईँसँग वार्मअप गर्दै थिएँ, अब म तपाईँसँग विषयमै जान्छु।
हजुर।
तपाईँको पार्टीको वरिष्ठ नेता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले खालि अहिले बाहिर आएको सन्दर्भ चाहिँ मैले बाबुराम भट्टराईसँग नजिक रहेका केही नेतासँग पनि सँगै बसेर अनौपचारिक संवाद गरेको छु। त्यो बिचमा पनि देखिएको असहमति भने चाहिँ दीपावली गर्ने कि नगर्ने भन्नेमै थियो, अरू त्यस्तो ठुलो कुरा थिएन भन्नुहुन्छ उहाँहरू पनि। खालि त्यही कारणले बाबुरामजीको पार्टीबाट बहिर्गमन भयो र
होइन होइन, त्यो होइन, किन उहाँको मैले जनताले त्यो कुरो बुझिसकेको छ होइन। अब कसैले पनि जनताले किन बाबुरामजीले त्यसो गर्नुभयो अन्तिम क्षणमा आउँदा होइन भन्ने कुरो हामीले सार्वजनिक रूपमा पत्र पत्रिका पनि हामीले लेखिसकेका छौँ होइन।
होइन? आज टेलिभिजन मार्फत भन्नुहोस् न।
हो, त्यसैले मैले भन्न खोजेको नि उहाँले किन त्यसो गर्नुभयो भन्दा किन हामीले के सोच्यौँ भने नेपालको सन्दर्भमा आउँदा जो पछिल्लो समयमा प्रधानमन्त्री मोदीका विशेष दूत आउनुभयो होइन जयशङ्कर, उहाँ आइसकेपछि रोक्न भन्नुभयो, तपाईँले स्थगित गर्नु 15-20 दिन।
जयशङ्कर आफ्नै मुखले भन्नुभयो कि बाबुरामजीको मुखबाट भन्न लाग्यो?
होइन, उहाँले जसले भन्नुभयो तपाईँहरूले चाहिँ रोक्नुहोस् र मधेसी दलहरूलाई वार्तामा ल्याएर अनि मात्रै जारी गर्नुहोस् भन्नुभयो। अध्यक्षले के भने हामी त्यसो गर्न अब सक्दैनौँ, किनभने हामीले अब 3 गते जारी गर्ने भने संविधान सभाले पारित गरिसक्यो, यो बेलामा हामी रोक्न सक्दैनौँ होइन, तपाईँहरू चाहिँ अब समय ठिक समयमा आउनु भएन भनेर उहाँले भन्नुभयो। अब त्यसमा चाहिँ के भने बाबुरामजीको त्यहाँनिर हो, उहाँको उता आइसकेपछि मानिदिनु पर्थ्यो भन्ने उहाँको आशय हो।
स्पष्ट एकचोटि कुरा गरौँ न, जयशङ्करले रोक्न भन्दाखेरिमा त्यो अध्यक्ष प्रचण्डलाई त्यो आग्रह लाजिमपाटमा गरिरहँदा बाबुरामजी पनि त्यहीँ हुनु,
हो, एकदम क्लियर हो त्यो कुरो। हुनुहुन्थ्यो, उहाँ केही बोल्नु भएन त्यहाँ, उहाँले केही पनि बोल्नु भएको छैन होइन।
कतिपयले त उहाँले नै लिएर गएको भन्नेसम्मको कुरा पनि आयो नि।
म त त्यस्तो अब के हो कसो हो त त्यो त अब बुझ्ने कुरो आशा होइन, आशंका त मानिसहरूले विभिन्न गर्छन्, अब अहिले तथ्य केही नभइकन नबोल्नु।
भन्नुहोस् न खुला रूपमा,
तर मुख्य कुरो के भने त्यो भइसकेपछि उहाँले रोक्नु पर्थ्यो भन्ने उहाँको मनसाय हो। किन तपाईँ हामी मैले भनिसकेको छु कि
बाबुरामजी असोज 3 गते संविधान जारी गराउने पक्षमा त्यो हालतमा जबकि संविधान सभाले पारित गरिसकेको थियो, तपाईँले हस्ताक्षर गर्नुभएको थियो।
होइन, अगाडि पनि उहाँले रोक्न खोज्नु भएको थियो, किन अगाडि पनि उहाँ बैठक छोडेर संविधान सभाभित्र बाबुराम भट्टराई, नारायण काजी लगायत टोबारजी, म लगायत होइन त्यहाँ चाहिँ संविधान सभाका प्रमुख नेताहरू थियौँ त्यहाँ।
तपाईँको भनाइमा चाहिँ बाबुराम भट्टराई संविधान जारी गर्ने मितिलाई तलमाथि गर्न चाहनुहुन्थ्यो अथवा केही दिनलाई संविधान जारी गर्ने मिति पछाडि हटाउँ भन्नेमा हुनुहुन्थ्यो। अध्यक्ष प्रचण्ड चाहिँ संविधान बेलैमा जारी गरौँ, 3 गतेलाई तलमाथि गर्न सकिँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर,
यो अवस्थामा पार्टीका अरू नेताहरूले यो स्थिति आउला जसरी जुन प्रकारको अवस्था सृजना भइरहेको थियो, एक खालका नेताहरू चाहिँ संविधान जारी गरेर जानुपर्छ, अब संविधान जारी भएन भने संविधान सभाबाट संविधान जारी हुने सम्भावना टर्ला भन्ने प्रकारको भयानक एउटा भवितव्यको पक्षमा होइन, त्यसो होला भन्ने आकलन गर्दै रहने। बाबुरामजीले त्यसो भनिरहँदा पार्टीभित्र त ठुलो भवितव्य आयो नि, आकलन गर्नु भएन?
होइन त्यही त होइन मूलको त्यहाँ चाहिँ मात्रै यसो हामीले किन अध्यक्षले भन्नुभएको थियो संविधान निर्माण गर्ने प्रक्रियामा जो जोसँग मेरो सङ्घर्ष हुन्छ होस्, यसपालि चाहिँ म समय होइन होइन बाबुरामको कुरो होइन, अरू जोसुकैसँग पनि संविधान निर्माण गर्ने प्रक्रियामा म एक्लै भने पनि म अगाडि बढ्छु, अब रोकिन्न होइन।
बाबुरामले पार्टी छोडेर गइन्छ जाउन्,
म्याक्सिमम् छलफल गरेर जनताको पक्षमा कति गर्न सकिन्छ होइन, कङ्ग्रेस एमालेसँग बहस छलफल सङ्घर्ष गरेर गर्ने कुरो त यसपालि संविधान सभाबाट संविधान बनाउनुपर्छ र म अब को आउँछ आउँदैन मलाई त्यो सरोकार छैन भने उहाँले दृढ एउटा मन बनाइसक्नु भएको थियो।
तर त्यो तपाईँहरूका लागि महँगो परेन। अब
होइन महँगो परेन। अब यो बुझाइ अब किन संविधान बनायो त आज माओवादी पार्टी अनुहार देखाउन लायक भएको छ
अनुहार कहाँ देखाउनु भएको छ? थारूवानमा बाबुरामजी नै जानु भएको छ, मधेसमा बाबुरामजी नै जानु भएको छ, मगरातमा बाबुरामजी नै जानु भएको छ।
होइन, ठिक छ त्यहाँ होइन होइन हामी पनि हिजो हामी गएर आयौँ, हिजो हामी पूर्वमा गएर आयौँ होइन, विराटनगर गएर आयौँ, इटहरी गएर आयौँ। मैले त्यहाँ केही कन्फ्युजन छ, भोलि हेर्दै जानु होला तपाईँले। हामीले संविधान सभा निर्वाह गरेको भूमिका राम्रोसँग हामीले मधेसी जनसमुदाय, थारू जनसमुदाय, जनजाति राखेपछि हामी जो अहिले आरोप लगाइरहेका छन् माओवादीप्रति, तिनीहरूप्रति जनता उही खनिन्छ, माओवादीप्रति सहानुभूति हुन्छ। तर वास्तविक के भने भ्रम पारिएको छ। किन हामीले भनेको कुरो के भने हाम्रो शक्ति कमजोर थियो, सबै पहिचानको पक्षधर मिल्दा पनि कमजोर हुँदाहुँदै हामीले यति गरौँ, यदि संविधान जारी नभएको भए केही पनि पाउने थिएन भन्ने कुरा हामीले ठिक ढङ्गले राख्दा हुन्छ। अहिले चाहिँ के भने
होइन, तपाईँहरूले कुरो बुझाउने काम त गर्नु होला कि तपाईँको अध्यक्षले बोलेकै कुरा पुरा गर्नुभयो भने अहिले पनि म बालुवाटार छोडेर के अरे लाजिमपाट छोडेर 2 वर्षका लागि फेरि पनि जनतामा आउँछु र जनतासँगै काम गरेर 2 वर्ष पछाडि नेपालको नम्बर 1 दल फेरि बनाउँछु भन्नुभएको छ। उहाँको भनाइ शब्दमा र शब्द व्यवहारमा उत्रियो भने त राम्रै कुरा होला, तर आजको दिन त तपाईँहरू यहाँ बसेर कुरा गरिरहनु भएको छ, बाबुरामजी जनता जनताकोमा गएर संविधान सभा त माओवादीको साङ्गठनिक एजेन्डै थिएन, संस्थापनको एजेन्डै थिएन, मलाई संविधान सभाको कुरा गर्दा बारम्बार मार्नेसम्म षड्यन्त्र भयो भन्नुभएको छ।
अब यो वहियात कुरो हो कि अब बाबुरामजीले जो भनिरहनु भएको छ उहाँ यसरी बोल्दै जानुभयो भने त अब हामीले पनि त्यही ढङ्गले उहाँलाई भन्नुपर्छ अब होइन, एक एक कुराहरू एक हामीसँग धेरै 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 कुरा हामीसँग छन् होइन।
पछिल्लो केन्द्रीय समितिमा त केही नभन्ने भन्नुभएको थियो।
उहाँले के के गर्नुभयो, कसो कसो गर्नुभएको थियो।
भन्नुहोस् न, उहाँले भन्न हिम्मत गरेर देखाइसके पछाडि त उत्तर दिन सुरु गर्न पर्यो नि।
किन म त के भने होइन बाबुरामजी मोहन विक्रमजीसँग विद्रोह गर्दा, विद्रोही मसाल हुँदा मेरै नेतृत्वमा चाहिँ के भने हामीले विद्रोह गरे हो होइन, होइन गरेको हो।
त्यति बेला तपाईँलाई हामी शीतल कुमार भन्थ्यौँ होइन?
त्यसले मलाई लाग्छ उहाँको विषयमा उहाँको सकारात्मक पक्ष के हो पनि थाहा छ, नकारात्मक पक्ष के हो थाहा छ, उहाँको भूमिका के हो पनि थाहा छ। हामी त्यता नजाउँ, इतिहासमा उहाँले सकारात्मक भूमिका निर्वाह गर्नुभयो भन्ने कुरो नै हाम्रो हो होइन।
सत्य कुरा भन्नुहोस् न, संविधान सभाको 47 सालदेखि उहाँले 60 सालसम्मको कुरा गर्नुभएको छ र त्यो बिचका कुरा पनि गर्नुभएको छ, जहाँ संविधान सभाको एजेन्डा मैले राख्दाखेरिमा पार्टीले मेरो कुरा सुनेन, अध्यक्ष प्रचण्ड संविधान सभाको सधैँ विपक्षमा हुनुहुन्थ्यो र हुँदा हुँदा म माथि षड्यन्त्र भयो,
उहाँले तर अहिले आएर अहिले होइन 57 सालको राष्ट्रिय सम्मेलनले त्यो दिशातिर प्रष्ट रूपमा नीति पास गरेको छ होइन। अब यसमा यो तपाईँहरूले अध्ययन गर्दा पनि हुन्छ। अब संविधान सभाको सन्दर्भमा अध्यक्षले 47 सालतिर उहाँले भनेको कुरो के, 48 सालको आसपासमा उहाँले भनेको कुरो के भने संविधान सभामा क्रान्तिकारीहरू होइन हाबी भएर संविधान सभा भयो भने त्यो संविधान सभा क्रान्तिकारीहरूको पक्षमा जान्छ होइन। यदि क्रान्तिकारीहरू कमजोर भयो भने त्यो संविधान सभाले क्रान्तिकारीहरूको प्रगतिशील भूमिका निर्वाह गर्दैन। जस्तो अहिले भन्नुहोस् तपाईँ, यहाँ हिजो राजावादीहरू हाबी भएर संविधान बनाएको भए संविधान सभा निर्वाचन त भयो, राजावादीहरू हाबी भएर मान्नुहोस् नि प्रतिगामीहरू हाबी भएर संविधान सभाको बनोट भएको भए कस्तो संविधान जारी हुन्थ्यो?
यस्तो संविधान बन्दैन थियो।
अनि त्यो संविधान कस्तो हुन्थ्यो? जनताको लागि हुन्थ्यो त? त्यहाँ संविधान सभाको भूमिका अग्रगामी हुनु पर्यो, त्यसले परिवर्तन, अग्रगामी परिवर्तन संस्थागत गर्नु पर्यो। त्यो अर्थमा उहाँले भने हो पहिला जतिखेर संविधान सभा कुरो उठ्छ, संविधान सभा चाहिँ क्रान्तिकारीहरू वर्चस्व हुँदा त्यो संविधान सभाले ठिक भूमिका निर्वाह गर्छ।
त्यो 48 साल 47-48 को कुरा हो।
यदि क्रान्तिकारीको वर्चस्व हुन सकेन भने त्यो संविधान सभा प्रतिगामीहरूको यथास्थितिको हतियार बन्छ। त्यसले संविधान सभालाई हामीले बुझ्दाखेरि यो दुईवटा पक्षको होइन
त्यसो भए 57 सालको राष्ट्रिय सम्मेलनले पार्टीको आधिकारिक एजेन्डा नबनाउँदासम्म चाहिँ अध्यक्ष प्रचण्डसँग संविधान सभा निर्वाचन र संविधान सभाबाटै संविधान बनाउने कुरामा चाहिँ कन्फ्युजन थियो
होइन जनताबाट निर्वाचित प्रतिनिधिबाट संविधान बनाउने कुरो होइन भन्ने कुरो त हामीले अब 40 बुँदेमा नि त्यो आशयको हामीले राखेकै छ।
52 सालमा।
संविधान सभा ठोस नारा चाहिँ हामीले त्यसपछि उठाएको हो कि नेपालको राजनीतिमा अब एउटा विकास दिनको लागि त्यो दिशातिर जानुपर्छ। माओवादी एउटा शक्तिको रूपमा अगाडि आइसक्यो। अब हामीले त्यो संविधान सभाको एजेन्डालाई अगाडि सार्दा त्यो संविधान सभा क्रान्तिकारी हुन्छ होइन, त्यो बेला आयो है अब होइन भनेर हामीले त्यो बेलादेखि उठाउँदै आएको हो
एउटा कुरा तपाईँ छ्याङ्ग हुने गरी भन्नुहोस् न त, संविधान सभाको एजेन्डा प्रस्ताव गर्ने काम बाबुरामले गरे हो, प्रचण्डले गरे हो, हरिबोलले गरे हो, मोहन वैद्यले गरे हो, कसले गरे हो?
होइन। यस्तो मतलब पार्टीमा विभिन्न ढङ्गले छलफल भइरहेको हुन्छ। राजनीति नि खास गरी नेपालको सन्दर्भमा आउँदा होइन जुन ढङ्गले होइन परिवर्तन भइरहेको थियो होइन, जसरी अगाडि गइरहेको थियो देशहरू, त्यो बेलामा चाहिँ के हो भने अब निकास कसरी दिने त?
सूत्राधार हुन्छ नि एउटा।
किन एउटा यस्तो स्थिति आयो, माओवादीले टोटल जितेर जनवादी सत्ता पनि ल्याउन सक्ने स्थिति, अब फेरि अर्को पक्षले चाहिँ पुरै चाहिँ के जितेर माओवादीले सिद्ध्याउन नसक्ने स्थिति जो शक्ति सन्तुलन देखा पर्यो, त्यो बेलामा एउटा निकास के हुनसक्छ त होइन भन्दा हामीले संविधान सभा एउटा निकास हुनसक्छ है भनेर त्यो परिस्थिति त्यो होइन त्यो होइन स्वाभाविक होइन, अध्यक्षले नै त्यो कुरा चाहिँ छलफलकै क्रममा थियो र अध्यक्षले पहिला पनि संविधान सभा चाहिँ को विषयवस्तु चाहिँ के क्रान्तिकारीहरूको पहल कदमी हुने हो कि होइन अवसरवादीको पहल कदमी हुने हो भन्ने कुरा भने त्यो त अध्यक्षकै हो नि त
यो संविधान सभा निकास हो भन्ने विकल्प दिने मान्छे चाहिँ को थियो? सम्झिनुहोस् न एकचोटि त्यता। भनेपछि बाबुराम भट्टराईले यो मेरो एजेन्डा थियो जो भन्नुभएको छ यो गलत छ।
होइन। छलफलको क्रममा संविधान सभाको एजेन्डा व्यक्तिगत एजेन्डा होइन, पार्टीको एजेन्डा हो। अध्यक्षले अगाडि सार्नु प्रस्ताव पेस गर्नुभयो, त्यहाँबाट पास भयो। छलफलको क्रममा त सबैसँग छलफल, त्यसलाई कसरी
अनि उहाँलाई युद्धकालमा 11 वर्ष करिब करिब भूमिगत तपाईँहरू बस्नुभयो, त्यो बिचमा के उहाँलाई बारम्बार ज्यानकै खतरा हुँदै हुँदै उहाँ बचेर आउनुभएको हो? म राज्यको सुरक्षा अङ्गबाट भनिरहेको छैन, पार्टीभित्रबाट।
किन हामी होइन युद्ध, हामी युद्धमा थियौँ। युद्धमा हुँदा जसरी उहाँले आफ्ना गतिविधिहरू अगाडि बढाउनु भयो होइन, त्यसले पार्टीले बाध्य भयो कारवाही गर्नको लागि होइन,
6 महिना जति त तपाईँहरूले उहीँ राख्नुभयो क्यारे,
कारवाही गर्न बाध्य भयो। हामीले कारवाही गरिसकेपछि बाबुराम भट्टराईलाई 2069 साल माघ 17 गते कारवाही गरियो,
69 होइन 59
59 माघ चाहिँ 17 गते कारवाही गरियो र 19 गते ज्ञानेन्द्रले कु गरे होइन।
सत्ता।
कु गरिसकेपछि त्यतिखेर अध्यक्षले भन्यो अब परिस्थिति बदलियो होइन, किन अब हिजो राष्ट्रियताको प्रश्न थियो, हिजो भारतको हस्तक्षेप थियो, हाम्रा साथीहरू पक्रिने, नेपाल बुझाइदिने, गिरफ्तार गर्ने त्यसको विरुद्ध हामीले लड्नु आवश्यक थियो। अब जनतन्त्रमाथि खतरा है, 2007 सालदेखि जनतन्त्रका जे उपलब्धिहरू छन् त्यो समाप्त पार्ने कोसिस भयो, अब त्यसको विरुद्ध सङ्घर्ष गर्न अब परिस्थिति बदलियो भनेर बाबुराम भट्टराईले ती कुरा गर्नुभएको छ। अब परिस्थिति अर्कोतिर गयो है भनेपछि त सहकार्यतिर गयो भनेन हो होइन।
त्यस पछाडि त उहाँलाई
अब त्यसपछि त उहाँले आफैसँग राखेर होइन, त्यो बेला म पनि अध्यक्षसँगै थिएँ होइन, म
मोहरासँगै दिल्ली पठाउने काम त्यसपछि भयो।
त्यसपछि भयो त भने त्यो बेलादेखि नै मैले 17 र 19 गते, 17 गते कारबाहीको निर्णय भयो, 19 गते परिस्थिति बदलियो, अब हामी नयाँ तरिकाले जानुपर्छ अब होइन, अब स्थिति बदलियो, अब जनतन्त्रको रक्षालाई प्रजातन्त्रको रक्षाको लागि हामी लड्नुपर्छ भनेर भनिसकेको स्थितिमा अब बाबुराम भट्टराईले कसैले पनि मार्ने खाल्टो खन्ने कुरा चाहिँ वाहियात कुरो।
होइन, उहाँले रोदनपूर्ण तरिकाले म बाल बाल बचेर आएँ भन्नुभएको छ।
अब जहाँसम्म मैले भन्न खोजेको कुरो होइन, रिस उठेपछि होइन रिस उठेपछि
ज्ञान प्रसाद गौतम तपाईँको पार्टीमा हुँदाहुँदै नेता हुँदाहुँदै मारिनु भएको थियो।
होइन त्यो होइन, अलिकति उहाँले जो भन्नु म त्यो बेला के मान्छेहरूमा पार्टीबाट चाहिँ के ने अनुशासन उल्लङ्घन गर्ने होइन, गलत गरिसके त मान्छे आक्रोश आवेग हुन्छ नि, जो कोहीले पनि नेताले होइन।
होइन, तपाईँहरूको मृत्युदण्ड दिने चलनै थियो नि त।
हिजो पनि भन्नु प्रचण्डजीले होइन पहिलो संविधान नबनाउँदा पार्टी टुटफुट हुँदै कमजोर हुँदै जाँदा मान्छेले विभिन्न ढङ्गले टिका टिप्पणी गर्थे, गाली गलौज गर्थे होइन, विभिन्न शब्दहरू प्रयोग गर्थे। तर आज फेरि राम्रो काम गरिसके त मान्छे अर्कै ढङ्गले प्रस्तुत हुन्छ नि।
भने बाबुरामको यो आवेगकै अभिव्यक्ति हो।
त्यसले मुख्य होइन, त्यसले मैले त्यस्तो होइन कसैले यता कता कसैले चर्चा गर्यो होला के गर्ने भनेर हुन्छ नि, सेना थियो हाम्रो त हामीसँग त होइन, कति चर्चा भयो होला होइन, बाबुरामले के पार्टीलाई बर्बादै गर्न खोज्या हो त होइन भन्ने टाइपको कुराकानी कुनै ठाउँमा भयो होला साइडतिर, तर अध्यक्षले त्यो सोध्ने त स्थिति नै थिएन, त्यो कुरै थिएन।
त्यसो भए सिद्ध्याइदिउँ।
किनभने त्यो परिस्थिति बदलियो भनेर उहाँले 19 गते नै भनिसकेको स्थितिमा होइन उहाँले चाहिँ त्यसो भन्नुभयो यसो गर्नुभयो भन्ने कुरो बाबुरामजीले सोध्ने भने चाहिँ त्यो असाध्यै उहाँको गैर राजनीतिक अभिव्यक्ति हो त्यो।
हजुर, अर्को चाहिँ उहाँले खास गरी संविधान सभाबाट संविधान जारी भइसक्दाको अवस्थामा अब एकीकृत माओवादी भनेको चाहिँ भूकम्प गइसके पछाडि जुन घर हुन्छ त्यसलाई प्राविधिकले गएर स्टिकर टाँसिदिने चलन चल्यो नि, त्यसमध्ये रातो स्टिकर टाँसेको घर हो भन्नुभएको छ। किन बस्नुहुन्छ त्यस्तो खतरापूर्ण घरमा?
होइन, हाम्रो भनाइ के छ भने माओवादी पार्टी केही बिग्रिएको छ होइन, यसलाई अब नयाँ ढङ्गले वैचारिक राजनीतिक सङ्गठन नयाँपन दिनुपर्छ होइन, यसलाई पुनर्निर्माण मात्रै
केही बिग्रियो भने कति रातो स्टिकर लाउने कि हरियो स्टिकर लाउने कि पहेँलो?
नवनिर्माण गर्नुपर्छ, हामी नवनिर्माण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ 25 बुँदे प्रस्तावमा अध्यक्षले प्रश्न सारिसक्नु भएको छ है, त्यसमा कुनै दुई मत छैन। तर एउटा बुद्धिमानको कर्तव्य के हुन्छ भने उसले त्यो घर छोडेर हिँड्दैन, घर निर्माण गर्छ, नवनिर्माण या पुनर्निर्माण गर्छ, पुनर्निर्माण गर्छ, ऊ घर छोडेर भागेर जाँदैन।
सर ढल्न लागेपछि त पहिला त ज्यान जोगाउनु पर्यो नि सर।
उसले त्यसलाई अहिले जस्तो भूकम्प गएको छ ठाउँ ठाउँमा मान्छे के गरिरहेको छ भने त अब या त पुनर्निर्माण गर्छ या नवनिर्माण गर्छ होइन।
म तपाईँलाई एउटा उदाहरण भनौँ, सिन्धुपाल्चोकमा भूकम्पले भत्काएको थोत्रो एउटा घर थियो, त्यहाँ 3-4 जना बुढा वृद्ध बुवा आमा चाहिँ गफ गरेर बसिरहनु भएको थियो।
अब त्यो
सम्भवतः असारतिरको घटना हो। त्यो घर अचानक 4 म्याग्निट्युडको मात्रै भूकम्प आउँदा भत्क्यो, उहाँहरूको ज्यानै गयो क्या। त्यसो भएर त भत्किया घरमा त बस्न भएन नि सर।
होइन यो यसलाई यसरी होइन, यो उहाँले भत्किया घर भन्नुभएको छ, अब त्यो कुरै त्यो बेठिक कुरो छ।
रातो स्टिकर लगाएको भन्नुभएको छ।
किन तपाईँले एउटा कुरो माओवादी पार्टीले अहिले जे भूमिका निर्वाह गर्यो, संविधान निर्माणमा भूमिका निर्वाह गर्यो, त्यसले माओवादी पार्टीप्रति जनताको कार्यकर्ताको सबैको राष्ट्रिय अन्तर्राष्ट्रियमा पोजिटिभ बनेको छ। यो बेला भत्किया हुन्छ, हिजो बरु भत्किया थियो, चुनाव हारेको बेला भत्किएर छोडेर गएको हुन्थ्यो नि, भत्कियो माओवादी पार्टी काम लागेन होइन भनेर उहाँले त्यो भनेको भए एउटा कुरो हुन्थ्यो होइन।
मनको लड्डु खानुभयो भीमसिता।
अहिले आएर जतिखेर माओवादी पार्टीले राम्रो भूमिका निर्वाह गर्यो, आफ्नो सानो शक्ति हुँदाहुँदै पनि होइन सडकमा गएर सदनभित्र सङ्घर्ष गरेर होइन अहिले माओवादीले गर्दा संविधान बन्यो र जनताले त्यो कुरो बुझिया छ। अहिले आएर भत्किया भने त अहिले त किन हाम्रो अब राम्रो हुन थाल्यो, अब यसलाई अझ राम्रो बनाउनुपर्छ भन्नुपर्ने ठाउँमा भत्किया हो भने त आफ्नो अवमूल्यन आफै गर्ने हो बाबुहरूले, आफैलाई हुन्छ त्यो नि।
तपाईँ कुन पार्टीको कुरा गर्नुभएको छ?
अनि संविधान बन्यो अहिले
बाबुरामजीको भाषामा त सब हो भन्नुभयो, हेर्नुहोस् त, तपाईँहरूलाई त चल्नै नसक्ने मृत,
होइन, त्यही त मैले भने उहाँले जसरी गाली गलोज गर्नुभएको छ, अब त्यो सबको भयो भएन, म बाबुरामलाई राम्रो चिन्छु, तपाईँले हेर्दै जानु होला होइन, उहाँले आफ्नो राजनीतिक भविष्य सिद्ध्याउनु भयो होइन, यत्रो वर्ष यो त्याग बलिदान योगदान गर्नुभयो, अहिले राम्रो भएको बेला फेरि उहाँले छोडे त नराम्रो भएको बेलामा होइन, बिग्रिएको बेलामा छोडेको भए त बुद्धिमानी हुन्थ्यो।
नयाँ शक्ति बनाउँछु भन्नुभएको छ।
अहिले सबभन्दा पार्टीको इमेज राम्रो भएको बेलामा, लिडरसिपको इमेज राम्रो भएको बेलामा अहिले प्रचण्डसँग मिलेर पो अब है उपलब्धि।